Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। महानायक राजेश हमालको नाममै चलचित्र निर्माण हुँदै अभिनेत्री अकेशा विष्ट अभिनीत चलचित्र लाइफ इन एलए को छायाङ्कन सम्पन्न। नायिका करिश्मा मानन्धरले ल्याइन् तीज गीत ए साथी सङ्गी। हाँस्य टेली चलचित्र चल्दैछको दोस्रो ट्रेलर सार्वजनिक। नेपाली चलचित्रको बजारमा नाम एक परिचय अनेक बनाउन सफल एक व्यक्ति हुन् अभिनेता राजेश हमाल। निर्देशक दीपक रायमाझीको निर्देशनमा निर्माण भएको चलचित्र युगदेखि युगसम्मबाट अभिनय यात्रा सुरु गरेका अभिनेता हमाललाई नेपाली चलचित्र उद्योगमा व्यावसायिकता ल्याउन प्रमुख भूमिका निर्वाह गरेको अभिनेताको रूपमा पनि लिइने गरिन्छ। 3 दशकभन्दा बढी नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रहँदै नेपाली चलचित्रको एक बलियो खम्बाको रूपमा प्रस्तुत भएका अभिनेता हमालले स्टार सुपरस्टार हुँदै महानायकको उपाधि पाउन पनि सफल भएका छन्। चलचित्र जीवनदाता, देउता, गोरेटो, द युगदेखि युगसम्म, ढुकढुकी, अर्जुन, अल्लारे, आफन्त, धर्मा, खानदान, चमत्कार, अधिकार, सन्यास, दुलै, हामी तीन भाइ, सडक, चट्याङ, पृथ्वी, अपराध, परिभाषा, कवच, सपनाको नौलो संसार, राजनीति, अजम्बरी नाता, पालेदाई, किन किन, सपना, तडप, वरदान, छविलाल, कन्जुस छैन, दुःख, आशीर्वाद, जङ्गबाज, मैदान, करण अर्जुन, कर्णवीर, कर्मयोद्धा, भगवान सबैको लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेता हमालले नेपाली चलचित्र क्षेत्रमा गरेको योगदानको लागि धेरै पुरस्कारहरूले सम्मानित भइसकेका छन्। त्यस्तै हमालले चलचित्र पृथ्वी, शङ्कर लगायतका चलचित्रहरूको गहकिलो र वजनदार संवाद आज पनि दर्शकहरूको मानसपटलमा ताजै रहेको छ। 300 भन्दा बढी नेपाली र केही पाकिस्तानी चलचित्रहरूमा अभिनय गरेका हमालले नेपाली रजतपटमा डेब्यू गरेदेखि नै नेपाली दर्शकहरूमा चर्चाको शिखरमा रही लोभलाग्दो लोकप्रियता कमाउन सफल भएका थिए। यसै क्रममा नेपाली चलचित्रको बजारमा आफ्नो सुन्दर अभिनय कला र आफ्नो वजनदार व्यक्तित्वका कारण लाखौं नेपाली दर्शक र चलचित्रकर्मीहरूको मनमा राज गर्न सफल भएका उनै महानायक हमालको नाममा चलचित्र बन्ने भएको छ। निर्माता केदार भूषालले म राजेश हमाल नाममा चलचित्र बनाउन लागेका हुन्। चलचित्रमा अतिथि भूमिकामा राजेश हमाललाई पनि देखाउने तयारीमा निर्माण टिम रहेको छ। तर उनीसँग केही चरण कुराकानी भइसके पनि कागजी सम्झौता भने भएको छैन। उनले निर्मातासँग बिहिबारसम्मको समय माग गरेको बताइएको छ। विक्रम लामा जोन योन्जनले निर्देशन गर्ने चलचित्रमा सञ्चिता लुइटेल, मुकुन्द भूषाल, महेश त्रिपाठी, यौवनराज उप्रेती, सञ्जोग रसाइली, अस्मिता लामिछाने मुख्य भूमिकामा अनुबन्ध भइसकेका छन्। निर्माता भूषालका अनुसार चलचित्रको नाम म राजेश हमाल भए पनि चलचित्र राजेश हमालको जीवनीमा आधारित नहुने बताएका छन्। उनले उहाँको नाम लिएर चलचित्र बनाउन लागेका हौँ। क्यारेक्टरको मोबिट पनि उहाँसँग नै मिल्छ, तर उहाँको जीवनीमै बनाउन लागेका चाहिँ होइनौँ। आउँदो भाद्र 10 गते धनगढीबाट छायाङ्कन सुरु हुन लागेको चलचित्रमा अतिथि भूमिकाका लागि अभिनेता आर्यन सिग्देललाई पनि अफर गरिएको बुझिएको छ। यसअघि 2011मा मेरो राजेश दाई नाममा चलचित्र बनेको थियो, जुन चलचित्रमा उनी स्वयं मुख्य भूमिकामा रहेका थिए। अभिनेत्री शिल्पा मास्के, अकेशा विष्ट, अभिनेता गौरव पहाडीको साथमा व्यास विश्व, जेरेट विप्लव, बुद्धि तामाङ, विष्णु गौतम लगायतको अभिनय रहेको र अमेरिकामा बसोबास गर्ने नेपाली समुदायको कथामा आधारित भएर निर्माण भएको चलचित्र लाइफ इन एलएको सुटिङ प्याकअप भएको छ। आइतबार पोखरामा चलचित्रको अन्तिम दृश्य कैद गरिएको थियो। 19 दिन अमेरिकामा र 10 दिन नेपालमा छायाङ्कन भएको यस चलचित्रलाई सूर्य एन श्रेष्ठले निर्देशन गरेका छन्। वास इन्टरटेनमेन्टको प्रस्तुति रहेको चलचित्रमा व्यास विशु र राजेन्द्र ठकुरी निर्माता र संसार सुवेदी कार्यकारी निर्माताको रूपमा रहेका छन् भने चलचित्रलाई आउँदो दशैंको छेकुमा प्रदर्शन गर्ने तयारीमा निर्माण टिम रहेको छ। छायाङ्कन सकी पोस्ट प्रोडक्सनको काम सुरु भइसकेको चलचित्र लाइफ इन एलएमा एलिस कार्कीको सङ्गीत, बाबु श्रेष्ठ, क्रिस वारेनको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी रहेको छ। 6 वर्षपछि अभिनयमा फर्किएकी अकेशाले यसअघि जिन्दगी रक्समा अभिनय गरेकी थिइन्। 14 वर्षको कलिलो उमेरमै विक्रम सम्वत 2042 सालमा बनेको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गर्दै नेपाली चलचित्रको बजारमा सदाबहार सुन्दरी नायिकाको ट्याग पाउन सफल एक भाग्यमानी नायिका हुन् नायिका करिश्मा मानन्धर।
नृत्य के हो, अभिनय के हो भन्ने उमेरमा नै चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गरेकी नायिका करिश्माले पहिलो चलचित्रमा नै त्यस समयका स्टार नायक भुवन केसीसँग स्क्रिन सेयर गरेकी थिइन्। त्यस समय उनीहरूको यो जोडीलाई दर्शकहरूले निकै रुचाएका पनि थिए भने नायक भुवन केसी र नायिका करिश्मा मानन्धरमाथि छायाङ्कन गरिएको चलचित्र सन्तानको गीत पिरतीको किताबमा नौलो पाना थप्छौँ, कसले रोक्छ कसले छेक्छ हामी माया गर्छौँ निकै चर्चामा रहन सफल भएको थियो। बुनु केसीबाट करिश्मा केसी हुँदै चलचित्र क्षेत्रमा लामो समयसम्म एक छत्र राज गर्न सफल भएकी नायिका करिश्माले चलचित्र सन्तान, कस्तुरी, भाउजू, रणभूमि, मायालु, बसन्ती, टुकटुकी, पन्छी, बाबु साहेब, ट्रक ड्राइभर, मनोकामना, आतङ्कवादी, सपना, आशीर्वाद, ताल, मिलन, सौता, जिन्दगानी, घर संसार, उपकार, पूर्णिमा, यो मायाको सागर, राजकुमार, जिद्दी लगायतका चलचित्रहरूमा अभिनय गरेकी छिन्। एक साधारण परिवारमा जन्म लिई नेपाली चलचित्रको बजारमा लामो समयसम्म नम्बर 1 नायिका बन्न सफल भएकी नायिका करिश्मालाई सुन्दरताको पर्याय पनि भन्ने गरिन्छ। यसै क्रममा आफ्नो अभिनय कला र त्योभन्दा पनि आफ्नो सुन्दरताका कारण लाखौं नेपाली दर्शकहरूको ढुकढुकीमा बस्न सफल भएकी नायिका करिश्माले चलचित्र ढुकढुकी, बाबु साहेब र फागु जस्ता चलचित्रहरूको पनि निर्माण गरेकी छिन्। यसै क्रममा उनी नायिका करिश्माले तीज गीत बजारमा ल्याएकी छिन्। केबी फिल्म्सको प्रस्तुतिमा बनेको आउन सङ्गी हो गाउन मिलेर छमछम नाचौँ न पिर भुलेर बोलको तीज गीतको भिडियो मौलिकता झल्कने गरेर निर्माण भएको छ, जसको निर्देशक गोविन्द राईले गरेका छन्। गायिका मेलिना राईको स्वर तथा साहस सिंहको सङ्गीत रहेको गीतको भिडियोमा अभिनेत्री करिश्मा मानन्धर, अभिनेत्री तथा मोडल क्षितिजा शाक्य, मोडल सम्झना बुढाथोकी, तेन्जु योन्जन लगायतको अभिनय देख्न सकिन्छ। भिडियोलाई अभिनेत्री मानन्धरले आफ्नो अफिसियल युट्युबबाट सार्वजनिक गरेकी छिन्। बुढासुब्बा म्युजिकको निर्माण र निर्देशक रत्न जोशीको निर्देशनमा निर्मित हाँसे टेली चलचित्र चल्दैछको दोस्रो ट्रेलर सार्वजनिक भएको छ। पछिल्लो समय कोरोना भाइरस, लकडाउन, निषेधाज्ञा जस्ता विभिन्न विषम परिस्थितिबाट आजित बन्न पुगिरहेका र कोरोना भाइरसबाट बच्न र बचाउनका लागि लामो समयदेखि घरभित्रको चौघेरामै सीमित बन्न बाध्य भइरहेका आम नेपालीहरूको मनोरञ्जनको साथी बन्न सफल भएको BMHD टेलिभिजनबाट आउँदो भाद्र महिनाको 11 गते शुक्रबार राति 7:30 बजेबाट प्रसारण हुन लागेको यस टेलिचलचित्रको सार्वजनिक ट्रेलरमा दुई अर्थी लाग्ने संवादलाई प्राथमिकता दिएको छ। नेपाली टेलिभिजनको भिडमा प्रसारण सुरु भएको छोटो समयमै आफ्नो विशेषताका कारण छुट्टै पहिचान बनाउन सफल भएको यस BMHD टेलिभिजनबाट प्रसारण हुन लागेको यस हाँस्य सिरियल चल्दैछमा मनिष गौतम र रिवाज दाहालको लेखन, माधव पण्डित, सुशीला निरौला, केशव सापकोटा, PL Shrestha, Suraj Mahar, Anju Ruwali, Maria Karki, Pratik Giri, Dipesh Gurung, Sandeep Shrestha लगायत कलाकारहरूको अभिनय रहेको छ।